नमो नमः। संस्कृत भाषायाः द्वितीय कक्षायां स्वागतं व्याहरामि। अहं सूर्यमणि जमरकट्टेल। संस्कृत भाषाको दोस्रो कक्षामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, म सूर्यमणि जमरकट्टेल। हामी अहिले संस्कृत भाषाको अभ्यासको क्रममा छौँ, जस अन्तर्गत हामीले अस्ति संस्कृत भाषाको संस्कृत अभ्यासको पहिलो पाठ अर्थात् वर्णमालालाई हामीले हेरिसकेका छौँ र आज हामी दोस्रो कक्षामा उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको दोस्रो भिडियो एउटा संस्कृत श्लोकबाट। सर्वप्रथम यो श्लोकलाई शुद्धपूर्वक उच्चारण गर्ने प्रयास गर्नुहोला। मैले उच्चारण गर्छु, त्यही अनुसार हजुरहरूले पनि म सँगसँगै उच्चारण गर्ने प्रयास गर्नुहोला। सुरस सुबोधा विश्वमनोज्ञा, सुरस सुबोधा विश्वमनोज्ञा, ललिता हृदय रमणीया। सुरस सुबोधा विश्वमनोज्ञा, ललिता हृदय रमणीया। अमृतवाणी संस्कृत भाषा, अमृतवाणी संस्कृत भाषा, नैव क्लिष्टा न च कठिना, नैव क्लिष्टा न च कठिना। हेरौँ यो श्लोकको अर्थ के रहेछ, हजुरहरूले बुझ्ने प्रयास गर्नुहोला। यहाँ अमृतवाणी संस्कृत भाषा, यो संस्कृत भाषा भनेको अमृतवाणी हो, अर्थात् यो संस्कृत भाषा भनेको देवताहरूको भाषा हो। सुरस सुबोधा, सुरस यो भाषा अमृत भाषा एकदमै मधुर छ, सुबोधा बुझ्नलाई एकदमै सजिलो भएको, अनि विश्व मनोज्ञ यो संसारभरिका सम्पूर्ण मानिसहरूको मनलाई जान्नेवाला नै के हो, यो संस्कृत भाषा हो। अनि यो भाषा ललित छ, एकदमै हृदयलाई मोहित पारिदिने भाषा छ, अनि यो रमणीय छ यो संस्कृत भाषा। यस्तो यो रमणीय भाषा, यो हृदयलाई मोहित पारिदिने भाषा, यो संसारको सम्पूर्ण प्राणीहरूको मनलाई बुझ्ने भाषा यो संस्कृत भाषा नैव क्लिष्टा न च कठिना, न त यो क्लिष्ट, न यो जटिल छ, न त कठिनै छ, न त गाह्रो नै छ, अर्थात् यो संस्कृत भाषा एकदमै सजिलो छ भनेर यो श्लोकले संस्कृत भाषाको महत्त्वलाई बुझाएको छ। यो श्लोकलाई हजुरहरूले कण्ठस्थ गर्नुहोला। यति आनन्द दिने श्लोक छ यो संस्कृत भाषाको श्लोक। एकचोटि फेरि उच्चारण गर्नुहोला। सुरस सुबोधा विश्वमनोज्ञा, ललिता हृदय रमणीया, अमृतवाणी संस्कृत भाषा, नैव क्लिष्टा न च कठिना, नैव क्लिष्टा न च कठिना। आउनुहोस् अगाडि बढौँ। अब आजको हाम्रो दोस्रो कक्षामा यहाँ लेखिएको छ वर्णहरू बन्ने प्रक्रिया। हामीले पहिलो पाठमा पनि वर्णहरू कसरी बन्छन् भन्ने कुरा थोरै त्यसको अभ्यास गरेका थियौँ। आज विस्तृत रूपमा त्यसको अभ्यास गर्नेछौँ। अब हेर्नुहोस् अगाडि, क प्लस अ बराबर के बन्छ? क भन्ने रहेछ। क प्लस आ का बन्छ। यो अगाडिको क खुट्टा काटिएको यसलाई हलन्त भनिन्छ। अनि पछाडि देखिएका अ, आ, इ, ई इत्यादि छन्, जुन यी अ, आ, ए, इ, उ, ऊ इत्यादि छन्, त्यो स्वर हो। यसरी त्यो हलन्त वर्ण र अनि स्वर मिसिएर एउटा पुरा वर्णहरू बन्ने रहेछन् भन्ने कुरा यहाँबाट थाहा पाउनुहोला। यसरी क, का, कि, की, कु, कु, क्रि, क्री, के, कै, को, कौ भनेर यसरी यी वर्णहरू बन्ने प्रक्रिया यहाँ राखेको छु। त्यस्तै गरेर अर्को छ ख प्लस अ बराबर ख भन्छ, ख प्लस आ बराबर खा भन्छ, ख प्लस इ बराबर खी बन्छ, ख प्लस इ बराबर खी भन्छ, ख प्लस उ बराबर खु भन्छ, ख प्लस उ बराबर खु भन्छ, ख प्लस रि बराबर ख्री भन्छ, ख प्लस रि बराबर ख्री भन्छ, ख प्लस ए बराबर खे भन्छ, ख प्लस ऐ बराबर खै भन्छ, ख प्लस ओ बराबर खो भन्छ र ख प्लस औ बराबर खौ भन्छ। यसरी यो हजुरहरूले अभ्यास गर्नुहोला, त्यहाँबाट यो उच्चारण गर्न सजिलो हुन्छ।
यदि हजुरहरूले यो क ख कै प्रयास गर्नु भएन भने अगाडि बढेर हजुरहरूले संस्कृत भाषा सिक्न एकदमै कठिन हुन्छ, गाह्रो हुन्छ। प्राथमिक तहको यो क ख नै सिक्नु भएन भने पछाडि गएर शब्दहरूको अर्थ बुझ्न हजुरहरूलाई एकदमै गाह्रो हुनेछ अनि हेरेर उच्चारण गर्न पनि गाह्रो हुनेछ। त्यसै कारणले यसैलाई प्राथमिक तहबाट नै यो क का कि कि त आइहाल्छ नि भनेर यसलाई अपहेलना अर्थात् यसलाई ध्यान दिनु भएन भने हजुरहरूले यो संस्कृत भाषा सिक्न एकदमै गाह्रो हुन्छ। त्यसै कारणले यसको अभ्यास गर्नुहोला। एउटा छोटो कुरा के छ त भन्दाखेरि हजुरहरूले जो यो भिडियो फेसबुकमा हेरिरहनु भएको छ, संस्कृत भाषाको फेसबुकमा हेरिरहनु भएको छ भने हजुरहरूले छिटोभन्दा छिटो हाम्रो युट्युब च्यानल संस्कृत ल्याङ्ग्वेज अर्थात् संस्कृत भाषा भन्ने युट्युब च्यानल हाम्रो रहेको छ, त्यो जुन यहाँ स्क्रिनमा पनि देखिएको छ, त्यो युट्युब च्यानललाई गएर हजुरहरूले सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई फेसबुकमा भन्दा युट्युबमा सजिलो हुने धारणाका साथ हामीले युट्युब च्यानल पनि बनाएका छौँ। त्यो युट्युब च्यानलमा हजुरहरूलाई यो भिडियो सधैँ उपलब्ध हुने नै छ भन्ने आशाका साथ हजुरहरूले हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। अनि मैले हजुरहरूलाई कस्तो पढाउन सकेको छु, हजुरहरूले मैले भनेको कस्तो बुझ्नु भएको छ त्यो हजुरहरूले कमेन्ट गरिदिनुहोला। हस्त धन्यवाद, नमो नमः। अब हेर्नुहोस् विसर्ग र अनुस्वार। हाम्रो पहिलो पाठमा कमेन्ट गर्नुभएको थियो विसर्ग र अनुस्वारको कुरो खै त भनेर। अब एउटै भिडियोमा सबै कुरो राख्न त सकिँदैन, हामीले थोरै थोरै भिडियो गर्दै हजुरहरूलाई सम्पूर्ण संस्कृत भाषाको अभ्यास गराउनेछौँ। अब आज हेर्नुहोस् विसर्ग र अनुस्वार कसरी उच्चारण गर्नुपर्ने रहेछ, कसरी बन्ने रहेछन् भन्ने कुरा। क प्लस अम बराबर, यहाँ खुट्टा काट्न बिर्सिएको रहेछ, यो क खुट्टा काट्ने हो है। क प्लस अम बराबर कम भन्छ। यसलाई माथि अनुस्वार माथि थोप्लो दिए पनि त्यही हो, पछाडि अम म लेखे पछाडि खुट्टा काटेर म लेखे पनि उच्चारण एउटै हो। अब नझुक्किनुहोस्, योभन्दा अगाडि झुक्किए तापनि अब नझुक्किनुहोस्, यसलाई अनुस्वार भनिन्छ। त्यो माथि थोप्लो दिए पनि अथवा मलाई खुट्टा काटेर दिए पनि त्यो एउटै हो। अनि क प्लस आम बराबर काम बन्छ, क प्लस इम बराबर किम बन्छ। यसरी यो वर्ण अनुस्वारको कुरा मैले थोरै रूपमा यहाँ राखेको छु। यसलाई अभ्यास गर्नको निम्ति हामीले वर्णहरू शब्दहरूको बेलामा विसर्ग र अनुस्वार नभएका शब्द नै हुँदैनन् संस्कृतमा, त्यसैले त्यसमा अभ्यास आउने नै छ। अहिले फेरि अगाडि बढौँ। यहाँ क प्लस अ, अब विसर्ग, विसर्गको उच्चारण गर्न सबैभन्दा गाह्रो हुने भनेकै संस्कृतमा विसर्गको उच्चारण गर्न। यदि विसर्गको उच्चारण जान्नुभयो भने हजुरहरूले संस्कृत जानिहाल्नुभयो, उच्चारण गर्न जान्नुभयो, अर्थ बुझ्नु भएन तर उच्चारण गर्न चाहिँ जानिहाल्नुभयो। यदि विसर्गको उच्चारण गर्न जान्नु भएन भने त्यो संस्कृतको हेरेर अर्थ बुझेर पनि केही काम छैन, उच्चारण शुद्ध गर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, क प्लस अह गर्नुहोस्, कह भनेर भन्यो, उच्चारण गर्नुहोस्, कह भन्नुहोस्। यदि हकारकै उच्चारण आउँछ तर पुरा ह ह भनेर उच्चारण हुँदैन। आदि मैले यहाँ पहिलोमा ह भनेर खुट्टा काटेको छु। यहाँ तल नोटमा लेखिएको के छ त भन्दाखेरि यहाँ विसर्ग उच्चारण बुझाउनको निम्ति ह लेखिएको हो, हको प्रयोग लिखित रूपमा भने गर्न पाइने छैन, बुझ्नुहोला। अब यहाँ कह ह लेखिएको छ, त्यो उच्चारण गर्नको निम्ति हजुरहरूलाई सजिलो होस् भन्नको निम्ति मात्र मैले यहाँ ह भनेर लेखेको छु। तर यस्तो लेख्ने बेलामा दुईटा थोप्लो पछाडि विसर्ग नै लेख्नुपर्छ, ह लेख्न पाइँदैन। उच्चारण गर्नुहोस्, अब कह भन्नुहोस्, कह, ए सह कह भनेर हकारको ए सह मानि ह आयो, कह भनेर भन्दा पनि ह आयो, त्यो विसर्गको उच्चारण भयो। अब क प्लस आहा, अब उच्चारण गर्नुहोस् कहा, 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 हाको उच्चारण आएको छ नि, हेर्नु होला, कहा हा छ उच्चारण, तर हा जसरी उच्चारण हुन्छ त्यसरी नै कहामा हाको उच्चारण आएको छैन, अलिक फरक रूपमा आएको छ कहा गर्दाखेरि र हा गर्दाखेरि। अब हेर्नुहोस् तल अर्को देखिएको छ क प्लस इ, इही, किही, किही गरिदिनुहोस्। हि जसरी उच्चारण हुन्छ हि उच्चारण यस्तो भएको छ, किहीमा हिको थोरै मात्रामा उच्चारण भएको छ, पुरा हि जस्तो हि यसरी उच्चारण गरे जस्तो उच्चारण भएको छैन। तर वास्तविकता भने यसरी जुन हलाई छ ह हा हि हि हु यो उच्चारण जस्तो हुन्छ त्यस्तै हुन्छ, तर थोरै रूपमा, अल्प रूपमा त्यसको हकारको उच्चारण भएर विसर्गको उच्चारण हुने हो। यसलाई धेरैभन्दा धेरै हजुरहरूले अभ्यास गर्नुहोला। यदि यो अभ्यास गर्नु भएन भने उच्चारण गर्न गाह्रो हुन्छ, उच्चारण नभएसम्म संस्कृत सिक्न कठिन हुन्छ। यदि यो विसर्ग र अनुस्वारलाई हजुरहरूले चिन्न सक्नुभयो भने सजिलैसँग संस्कृत जान्न सकिन्छ। संस्कृत भाषामा हामीले दैनिक रूपमा हामीले जीवनयापनमा यो दैनिक जीवनमा जो जो कुरा बोलिनुपर्ने हुन्छ त्यो सम्पूर्ण कुराहरू हामीले जान्नेछौँ। र त्यस्तै गरेर संस्कृतका जुन शास्त्रहरू छन् त्यो शास्त्रहरूलाई पनि हामीले सजिलैपूर्वक अध्ययन गर्न सक्नेछौँ। आउनुहोस् अगाडि बढौँ। अझै संयुक्त वर्ण। संयुक्त वर्ण भनेको के हो त भन्दाखेरि दुई वा दुईभन्दा बढी हलन्त वर्ण एकसाथ जोडिएमा संयुक्त वर्ण बन्छन्। अर्थात् हलन्त वर्ण देखिएको क, ख, ग, घ, ङ इत्यादि जुन हलन्त वर्णहरू छन् ती वर्णहरू दुई वा दुईभन्दा बढी एकसाथमा जोडिए भने तिनैलाई के भनिन्छ? संयुक्त वर्ण भनिन्छन्। हेरौँ उदाहरण यिनीहरूको। क प्लस स गर्दा के बन्यो? क्ष बन्यो। क्षेत्रज्ञको कुरो पनि हजुरहरूले पहिलो पाठमा कतिले कमेन्ट गर्नुभएको थियो, यहाँ आएको छ। त्यसलाई संयुक्त वर्ण अन्तर्गत राखिएको छ संस्कृत भाषामा। यसरी बुझ्नुहोला, क प्लस स गरियो भने क्ष बन्छ। अर्को हेरौँ, आदि त प्लस र बन्यो भने त्र बन्छ। अनि ज्ञ बन्नको निम्ति ज यो र ज्ञ भनेर भन्छ। व्याकरणको सूत्र, व्याकरणमा आउँछ त्यो कुरा, ज प्लस य गरेर ज्ञ भन्ने यो कुरा हजुरहरू सामु मैले राखेको छु। संयुक्त वर्णहरू अन्तर्गत क्षेत्रज्ञ आउँछन्। अब बुझ्नुभयो होला। कुनै संशय जुन हजुरहरूले अनुस्वार अनि विसर्गको कुरा गर्नुभएको थियो, संयुक्त वर्णहरूको कुरा गर्नुभएको थियो, त्यो हाम्रो दोस्रो तहमा आउँछन्। यिनीहरू वर्ण अन्तर्गत त पर्छन्, तर यिनीहरूलाई छुट्टै वर्णमाला भित्र नराखेर त्योभन्दा बाहिर संयुक्त वर्ण अन्तर्गत हामीहरूले राखेर अध्ययन गर्नुपर्ने हुन्छ। आउनुहोस् फेरि अझै अगाडि बढौँ। अन्य संयुक्त वर्णहरू, त्यो जुन यो संयुक्त वर्णहरू छन्, जति पनि जोडिएर बनेका संस्कृतमा वर्णहरू छन् तिनीहरूलाई मैले थोरै थोरै रूपमा यहाँ राखेको छु, जुनबाट हजुरहरूलाई अभ्यास गर्नको निम्ति सजिलो हुन्छ भनेर यहाँ राखेको छु। हेर्नुहोला, आदि क प्लस र, क प्लस र क्र भन्छ, ब प्लस र ब्र भन्छ, अनि आदि र प्लस ग भनेर रेफ भन्छ। अब हेर्नुहोस् यहाँ के फरक पाउनु भएको छ, र पछाडि आएको छ भने क्र भन्छ, यदि आदि र अगाडि आएको छ भने त्यो रेफ भएर भन्छ। यहाँ हेर्नुहोस् सजिलो रूपमा, यहाँ हेर्नुहोस्, अब यहाँ र यो र छ, यो पछाडि गएको छ, त्यसले क्र बनायो, त्यही र नै यहाँ अगाडि आएर रेफ बनेर ग बनायो। यसरी यो फरक छुट्याउनु पर्ने हुन्छ। यो कसरी बनेको छ, बनोट कसरी बनेको छ, कसरी बनेका छन् वर्णहरू, त्यो कुरा नै प्राथमिक तहमा जान्नुपर्ने हुन्छ। यदि यो नै बुझिएन भने पछाडि यो रेफ, यो माथि रेफ दिएको त्यसलाई उच्चारण कसरी गर्ने त भन्ने कुरा त थाहा हुँदैन। यो त र रहेछ भनेपछि त्यसको उच्चारण त र जस्तो गर्नुपर्ने रहेछ भनेपछि बल्ल पो उच्चारण शुद्ध हुन्छ। उच्चारण शुद्ध भइसके पछाडि शब्दहरूको अर्थ खुल्दै जान्छ अनि संस्कृत भाषामा फर्र रूपमा हामीले बोल्न सक्ने हुन्छौँ। अब अगाडि र प्लस आयो, र प्लस क गरेर यो क बनेको छ। अब हेर्नुहोस्, आदि स प्लस र मिलेर स्र बनेको छ, अनि आदि त प्लस त मिलेर त बनेको छ। उदात्त गर्दाखेरि त आउँछ, श्रव्य गर्दाखेरि श्रव्य आउँछ, अर्क गर्दाखेरि क आउँछ। यसरी यो कुराहरू शब्दहरूको अभ्यास हामीले बिस्तारै गर्नेछौँ। पहिला हामीले वर्णहरू त चिन्न पर्यो, कसरी बन्ने रहेछन् वर्णहरू भन्ने कुरा यहाँ बुझाउँदै गइरहेको छु। अगाडि हेरौँ अब अन्य संयुक्त वर्णहरू। फेरि आदि ख प्लस व मिलेर ख बन्छ, आदि ग प्लस व मिलेर ग बन्छ। अब घको हेर्नुहोस्, घ बनेको छ, त्व बनेको छ। यसलाई शुद्ध उच्चारण गर्ने हो, ख्वा ग्वा ग्वा त्व भनेर उच्चारण गर्नुहोस् त कति त्यो जिब्रो फट्कारिन्छ, ख्वा ग्वा ग्वा त्वा च्वा वा, यसरी उच्चारण गर्नुहोस्। अब हेर्नुहोस् फेरि क्वा आयो, फ आयो, क्वा फ, छ्वा द्वा ढ्वा वा ट्वा उच्चारण गर्नुहोस् है। एकदमै जिब्रो माझिन्छ के यो उच्चारण गरियो भने। यदि जिब्रो बाक्लो भयो भने संस्कृत उच्चारण गर्न गाह्रो हुन्छ। यो सम्बन्धी वर्णहरू पनि, यो सम्बन्धी अक्षरहरू पनि संस्कृतमा धेरै वर्णहरू रहेका छन्, त्यो उच्चारण हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले यो अहिले अभ्यास हजुरहरूलाई गराएको, यदि यो अभ्यास गराइएन भने पछि हजुरहरूले उच्चारण गर्न गाह्रो हुन्छ। त्यसै कारणले उच्चारण शुद्धपूर्वक गर्नु। ल एकचोटि फेरि यहाँ देखाइएका, ल फेरि भन्नुहोस् त, ख्वा, ग्वा, घ्वा, त्वा, क्वा, फ्वा, छ्वा, द्वा, ढ्वा, वा, ट्वा। यसरी उच्चारण सजिलैसँग गर्न सकिन्छ। अझै हेरौँ अन्य संयुक्त वर्णहरू, ङ क आदि ङ प्लस मिलेर क गरेर अङ्क गर्दाखेरि ङ क, यसरी यो दुईटा जोडिएको देख्नुभयो भने अब कलाई खुट्टा काटेको हो कि ङलाई खुट्टा काटेको भन्ने कुरा संशय हुन भएन। जो माथि छ त्यो खुट्टा काटिएको हुन्छ, जो तल छ त्यो पुरा हुन्छ। हेर्नुहोस् यहाँ माथि ङ छ, त्यो ङको खुट्टा काटियो, पछाडि क छ, त्यो क सिँगै छ। अब अङ्क ङ आदि ङको आदि ङ उच्चारण गर्नु पर्यो, क पुरा उच्चारण गर्नु पर्यो। जान्ने नै यही हो, आदि ङको उच्चारण र क भनेपछि त जानियो। अब आदि, अब अङ्क गरियो भने के हुन्छ, अङ्क भनेर यसरी उच्चारण गर्नु पर्यो। अब अक ङ गर्न उच्चारण गर्न पाइएन के, यसलाई अङ्क भन्न पर्यो, अक ङ भन्न पाइएन। जो माथि छ त्यो नै खुट्टा काटिएको हलन्त उच्चारण गर्नु पर्यो, पछाडिको छ भने त्यसलाई, तलपट्टिको छ भने त्यसलाई अजन्त उच्चारण गर्नु पर्यो। अब अर्को उच्चारण हेर्नुभयो, अब ङको मुनि ग, अङ्ग भनेर उच्चारण गर्नुहोस् त एकचोटि फेरि, अङ्ग। अब कुन खुट्टा काटेको, कुन पुरा, कुन अजन्त, कुन हलन्त, अब यो चिन्ह छुटाउन सक्नु पर्यो। अब यहाँ देखिएका ङ क ङ ङ, ङको मुनि ग, यो यसको कमेन्ट गर्नुहोस्। यहाँको गुरु यो अजन्त हो, यो हलन्त हो भनेर कमेन्ट गर्नुहोस्। बुझ्नुभयो कि भएन त्यो पनि थाहा पाउनु पर्यो नि। मैले पढाउने हजुरहरूले केही पनि नसिक्ने, यो त अर्थ भएन नि त। त्यसै कारणले कमेन्ट गर्नुहोस्, ङको मुनि क गर्दाखेरि कुन अजन्त हो, कुन हलन्त हो। मैले एउटा ङ र क कोमा मैले हजुरहरूलाई बताइन्छु। ङ भनेको हलन्त, क भनेको अजन्त। यही अनुसारले ङ ग को के रहेछ, ङ बराबर के हो, अजन्त अथवा हलन्त के हो लेख्नुहोस्। ग बराबर ङ, ग बराबर अजन्त कि हलन्त त्यो भनेर लेखेर कमेन्ट गर्नुहोला, म हेर्नेछु। अनि हजुरहरूले जुन उत्तर सही दिनुभएको छ भने सही भन्छु, गलत दिनुभएको रहेछ भने म सिकाइदिनेछु। यो हो, यस्तो भन्नुभएको छ, यो हो, यो शुद्ध हो भनेर म बताउनेछु। अब अगाडि बढ्नुहोस्। ङको मुनि क्ष, यो पनि उच्चारण गर्नुहोस्। अरू इत्यादि वर्णहरू आयो भने अब हजुरहरूले बुझिसक्नुभयो कुन खुट्टा काटिएको हुन्छ, कुन पुरा हुन्छ, त्यति जानिसकेपछि अब तल दिएका वर्णहरूको संयुक्त वर्णहरू कमेन्टमा राख्नुहोला। मैले हजुरहरूलाई यहाँ दिएको छु, यो भनेको हजुरहरूको गृह कार्य हो। मैले यो जुन वर्णहरू दिएको छु तिनीहरूलाई के गर्नुपर्छ, हजुरले कमेन्ट गर्नुपर्ने हुन्छ। कतिले ध्यान दिएर पढ्नु भएको रहेछ यहाँबाट थाहा हुन्छ। अब आदि क प्लस क कस्तो बन्छ त्यो पुरा उच्चारण, पुरा सब वर्णहरू यहाँ राख्नुहोस्। अनि ङ क प्लस स गर्दाखेरि कुन वर्ण बन्छ, च प्लस च गर्दा कुन वर्ण बन्छ, आदि स प्लस च गर्दा कुन वर्ण बन्छ, ज प्लस आ, य प्लस आ गर्दा, ज प्लस आ गर्दाखेरि कुन वर्ण बन्छ, अनि ज्ञ प्लस आ भन्दा कुन वर्णहरू बन्छ, त्यो हजुरहरूले कमेन्टमा राख्नुहोला। हजुरले पढ्नु भएको छ कि छैन भन्ने कुरो त थाहा हुनु पर्यो नि त, हेरेर मात्र भएन, त्यो कपी कलम लिएर अभ्यास पनि गर्नु पर्यो। ल यसको हजुरहरूले कमेन्ट सही उत्तर के हो त्यो कमेन्टमा राख्नुहोला। अब फेरि संयुक्त वर्णहरूको केही उदाहरण अब हेरौँ के रहेछ। लक्ष्मी, लक्ष्मी कसरी बन्यो त? अब जानियो होला, आदि ल प्लस अ मिल्यो ल बन्यो, आदि क प्लस आदि स मिल्यो क्ष बन्यो, आदि म प्लस इ मिल्यो इ बन्यो लक्ष्मी बन्यो। अब अर्को हेर्नुहोस् विचित्र, आदि ब प्लस इ, आदि च प्लस इ, आदि त प्लस र, आदि र प्लस अ मिल्यो विचित्र बन्यो। यसरी वर्णहरू बनेका छन्। इच्छा बन्यो। अब इच्छा कसरी बन्यो त? हेर्नुहोस्, ब्राह्मण कसरी बन्यो अब बुझ्नुभयो होला। अब ब्राह्मण आदि ब प्लस र प्लस आ बन्यो, ब्राह्मण बन्यो। अनि आदि ह प्लस म, म प्लस अ बन्यो, आदि ण प्लस अ बन्यो ब्राह्मण। भक्त आदि भ प्लस अ प्लस आदि क प्लस त आदि त प्लस अ बन्यो भक्त बन्यो। मैले यसको वर्णहरू कसरी बनेका छन् त्यो पनि राखेको छु। अहिले यहाँ केही उदाहरणहरू हजुरले हेर्नु होला। क्षेत्रीय, कस्टम, ज्ञानी, उष्ट्र, यसरी यो उदाहरणहरू हेरिसक्नु भएको छ। अब अक्षरहरू बन्ने प्रक्रिया, अक्षरहरू कसरी बन्छ, लक्ष्मी कसरी बन्यो त हेर्नुहोस् यहाँ आदि ल प्लस अ प्लस आदि क प्लस स प्लस आदि म प्लस इ बन्यो, लक्ष्मी बन्यो। विचित्र हेर्नुहोस् आदि ब प्लस इ च प्लस इ आदि त प्लस र बन्यो, विचित्र बन्यो। अब यहाँ छुटेको रहेछ, आदि र प्लस अ गरिदिनुहोस्, विचित्र। अब केही सजिलो छ त, के गाह्रो छ र। अब हेर्नुहोस् इच्छाको आदि इ प्लस आदि च प्लस आदि छ प्लस आ बन्यो, इच्छा बन्यो। अब ब्राह्मणको गरिदिनुहोस्, हेर्नुहोस् आदि ब प्लस र प्लस आ बन्यो, ब्रा बन्यो। आदि ह प्लस म प्लस अ बन्यो, ब्राह्म बन्यो। अनि आदि ड प्लस अ गरिदिनुहोस्, ब्राह्मण बन्यो। अब अक्षरहरू बन्ने प्रक्रिया अरू जुन जुन उदाहरण दिएको थियो, भक्त हेर्नुहोस् भक्त कसरी बनेको रहेछ, अनि शङ्ख हेर्नुहोस् शङ्ख कसरी बनेको रहेछ, अब क्षेत्रीय हेर्नुहोस् कसरी बनेको रहेछ, आदि कष्ट हेर्नु कष्ट कसरी बनेको रहेछ, आदि क प्लस अ प्लस आदि स प्लस आदि ट प्लस अ बनेर कष्ट बनेको रहेछ। अनि ज्ञानी हेर्नुहोस् आदि ज प्लस य प्लस आ बन्यो ज्ञा बन्यो, आदि न प्लस इ बन्यो ज्ञानी बन्यो। उष्ट्र हेर्नुहोस् उ प्लस आदि स प्लस ट प्लस र अ, र प्लस अ बन्यो, यहाँ त्यो पनि आदि र प्लस अ पनि छुटेको रहेछ, उष्ट्र। यसरी वर्णहरू यो अक्षरहरू यसरी बन्ने रहेछन्। त्यो जुन वर्णको ज्ञान हुन्छ अनि त्यस पछाडि अक्षरहरू बन्छन्, त्यो अक्षरहरू कसरी बन्छन् भन्ने कुरा हजुरहरूले वर्ण ज्ञानबाट हजुरहरूले जान्नुहुनेछ भन्ने आशाका साथ यो अक्षरहरू कसरी बन्छन् भन्ने प्रक्रिया यहाँहरू सामु राखेर आजको निम्ति यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।